वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।
In association with Nepal Rastra Bank, Nepal Bima Pradhikaran, Nepal Dhitopatra Board. Information partner कर्जा सूचना केन्द्र लिमिटेड, कर्जाको सूचना वित्तीय क्षेत्रको हितमा। सुरक्षित कारोबार दर्ता कार्यालय, कारोबारको दर्ता धितोको सुनिश्चितता। Supported by
Nepal Stock Exchange Limited.
सुरक्षित जीवन जिउन जीवन बीमा जरुरी छ। रिलायबल लाइफ सधैँभरिलाई।
सलिको, विश्वासको सम्बन्ध, एकताको प्रतीक।
सचेत रहौँ, सम्भावित ठगीबाट बचौँ।
मुक्तिनाथ विकास ब्याङ्क, जनता ब्याङ्कमा होइन, ब्याङ्क जनतामा जानुपर्दछ।
Prabhu Insurance, protecting your future.
Garima Bikas Bank, access to all.
Manjushree Finance Limited, behind your happiness.
वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।
कुनै पनि जाली नोट मुद्रण, ओसार पसार र कारोबार गर्नु गैरकानुनी हो। आर्थिक कारोबार गर्दा बैंक नोटबारे शङ्का लागेमा नजिकैको प्रहरी कार्यालय, बैंक तथा वित्तीय संस्था वा नेपाल राष्ट्र ब्याङ्कमा लगेर त्यस्तो नोट प्राप्त भएको स्रोतबारे जानकारी गराउनुपर्छ। जाली नोट मुद्रा सम्बन्धी कसुरमा मुलुकी अपराध संहिता 2074 तथा अन्य प्रचलित कानुन बमोजिम कारबाही हुनेछ। नमस्कार, म मौसम पौडेल। वित्तीय शिक्षामूलक नेपालकै पहिलो साप्ताहिक टेलिभिजन कार्यक्रम वित्तीय शिक्षामा हार्दिक स्वागत छ। नेपाल राष्ट्र ब्याङ्क, नेपाल बीमा प्राधिकरण र नेपाल धितोपत्र बोर्डको सहकार्य रहेको यस कार्यक्रमको इन्फर्मेसन पार्टनरमा कर्जा सूचना केन्द्र लिमिटेड र सुरक्षित कारोबार दर्ता कार्यालय रहेका छन्। कार्यक्रममा Nepal Stock Exchange, Muktinath Bikas Bank, Garima Bikas Bank, Reliable Life Insurance, Salico, Prabhu Insurance र मञ्जुश्री फाइनेन्सको सहयोग रहेको छ। आउनुहोस् आजको कार्यक्रम सुरु गरौँ विनिमय दर सम्बन्धी यो सामग्रीबाट।
तपाईको घरमा विदेशबाट पैसा आउँछ, अध्ययन वा उपचारका लागि बाहिर जानुभएको छ वा घुम्न जाँदा विदेशी मुद्रा साट्नु भएको छ, यी सबै अवस्थामा एउटै कुरा समान छ, त्यो हो विदेशी विनिमय। हामीमध्ये धेरैले डलर, भारु वा अन्य विदेशी मुद्रा साटेका हुन्छौँ। त्यसका लागि कहिले बढी नेपाली रुपैयाँ तिरेका हुन्छौँ त कहिले कम। तर के हामीले कहिले सोचेका छौँ यो दर कसरी निर्धारण हुन्छ, कहिले किन बढ्छ, किन घट्छ? नेपाल जस्तो रेमिट्यान्समा आधारित अर्थतन्त्रमा विनिमय दर केवल नीतिगत मात्र होइन, हरेक घर परिवारको दैनिक जीवनसँग जोडिएको विषय पनि हो।
हाम्रो दैनन्दिनको जुन जीवनमा जति पनि सामानहरू किन्छौँ, नेपालमा विदेशबाट सामानहरू आयात गरेर खपत गर्ने कुरा होस् वा विदेशबाट मेसिन र कच्चा पदार्थहरू समेत मगाएर नेपालमा उत्पादन गर्ने चिजहरू होस्, ती सबैमा विनिमय दरको प्रत्यक्ष प्रभाव हुन्छ। त्यसले गर्दा उत्पादन, उपभोग, विनिमय र वितरण, जसलाई हामी अर्थशास्त्रका चारवटा प्रमुख क्षेत्र भनेर भन्छौँ, ती सबै क्षेत्रसँग विनिमय दरको महत्त्वपूर्ण भूमिका हुन्छ र सम्बन्ध हुन्छ।
वैदेशिक रोजगारमा जाने हैन, विदेशमाबाट आम्दानी गर्ने, जस्तो निर्यातमा हैन, त्यस्तै आयात गर्दा हैन, त्यस्तै गरेर चाहिँ हामी चाहिँ अध्ययनको लागि विदेश जाँदाखेरि हैन उताको पैसामा चाहिँ हामीले चाहिँ फीहरू तिर्नुपर्छ नि, जुन शुल्कहरू तिर्नुपर्छ, त्यो पनि त्यसमा पनि विनिमय दरले प्रभाव पारिराखेको हुन्छ।
विनिमय दर भनेको एक देशको मुद्रा अर्को देशको मुद्रासँग साट्दा लाग्ने मूल्य हो। उदाहरणका लागि एक अमेरिकी डलर बराबर कति नेपाली रुपैयाँ पर्छ, त्यो विनिमय दर हो। कुनै पनि मुलुकको व्यापार घाटा वा बचत, मुद्राको माग तथा आपूर्ति, मुद्रास्फीति, ब्याजदर, भुक्तानी सन्तुलन, विदेशी लगानी जस्ता तत्त्वले विनिमय दरलाई प्रभाव पार्छन्। स्थिर, चलायमान र व्यवस्थित चलायमान गरी विनिमय दर मुख्य रूपमा तीन किसिमको हुन्छ। नेपालले भने भारूसँग स्थिर विनिमय दर राखेर सोही अनुसार डलर लगायत अन्य विदेशी मुद्राको विनिमय दर तय हुँदै आएको छ।
कुनै पनि देशको चाहिँ अर्थतन्त्र चाहिँ जति बलियो छ हैन, त्यसको मुद्राको चाहिँ मूल्य चाहिँ त्यति बलियो हुँदै जाने अवस्था हुन्छ। मुख्य गरेर चाहिँ हामी चाहिँ आर्थिक परिसूचकहरूले चाहिँ त्यसलाई निर्धारण गर्ने गर्छ हैन। जस्तो मुख्य गरेर आर्थिक परिसूचकमा चाहिँ दुईटा देशबिचको चाहिँ इन्फ्लेसन रेट हैन, मुद्रास्फीति दर कति छ, त्यसको डिफ्रेन्सले होइन, मुद्रास्फीति उच्च भएको छ भने जस्तो कि त्यो देशको मुद्राको मूल्य चाहिँ कमजोर भइराखेको हुन्छ भने होइन, मुद्रास्फीति कम हुने देशको चाहिँ रिलेटिभली होइन त्यसको विनिमय दर चाहिँ अलिकति स्ट्रङ भएको हुन्छ। त्यस्तै गरेर चाहिँ अब ग्रोथको कुरा भयो। अर्को चाहिँ मुख्य गरेर यो चाहिँ वैदेशिक मुद्राको जुन रिजर्भ हुन्छ होइन, यसको चाहिँ सञ्चित हुन्छ। यो सञ्चित उच्च छ भने चाहिँ त्यसको चाहिँ त्यो देशको चाहिँ मुद्राको चाहिँ विनिमय दर चाहिँ अलिक बढी होइन अथवा बढी मूल्य हुन्छ भनौँ होइन। तर जसमा चाहिँ सञ्चित एकदम कम छ त्यो चाहिँ त्यसको मुद्रा चाहिँ कमजोर पनि हुन्छ।
भारत नेपालको प्रमुख व्यापारिक साझेदार भएकाले स्थिर विनिमय दरको व्यवस्थाले कारोबारमा सहज भएको छ। साथै यसले नेपाली मुद्राप्रतिको विश्वास बढाउन समेत टेवा पुगेको छ।
नेपाली मुद्राप्रतिको चाहिँ जुन आत्मविश्वास भनौँ न, कन्फिडेन्स, त्यो विश्वास सृजना गर्न चाहिँ यो फिक्स एक्सचेन्ज रेटले चाहिँ धेरै नै महत्त्वपूर्ण भूमिका खेलेको देखिन्छ होइन। हामीले ऐतिहासिक रूपमा चाहिँ हेर्दै आयौँ भने पहिलाको ट्रेन्ड किन त भन्दाखेरि अब जस्तो कि बढी फ्लक्चुएसन हुने हो भने चाहिँ मान्छेले अब कुन मुद्रा होल्ड गर्ने भन्नेमा अथवा आज पाएको पनि आज नसाट्ने कि भन्ने अवस्था पनि आउन सक्छ। भनेपछि स्थिरले चाहिँ के दियो त भन्दाखेरि मैले चाहिँ होइन 100 रुपियाँ भारूको चाहिँ 160 पाउँछु भनेपछि तपाईँलाई 100 रुपियाँ भारू बोक्नु र नेपाली मुद्रा बोक्नुमा चाहिँ तपाईँलाई केही डिफ्रेन्स हुँदैन।
त्यसो त स्थिर विनिमय दरको नकारात्मक पक्ष पनि छन्। भारतीय मुद्राको उतार चढावको प्रत्यक्ष प्रभाव नेपालमा पर्ने गरेको छ। अर्थात् भारु अमेरिकी डलरसँग कमजोर हुँदा नेपाली मुद्रा पनि स्वतः कमजोर र बलियो हुँदा स्वतः बलियो हुन्छ। नेपालको अर्थतन्त्र कमजोर तर मुद्रा बलियो भएमा निर्यात महँगो पर्छ। यसको उल्टो कमजोर हुँदा आयात महँगो भई महँगी बढ्न सक्छ।
भारतीय मुद्रा भनेको हाम्रोभन्दा ठुलो इकोनोमीको मुद्रासँग हामीले टाइअप गरेका छौँ, जसको कारणले भारतीय मुद्रा बलियो हुँदाखेरि हाम्रो मुद्रा कमजोर हुँदा हुँदै पनि बलियो देखिने भयो अन्तर्राष्ट्रिय बजारमा। त्यसको प्रभावमा के हुने भयो त हाम्रो करेन्सी चाहिँ अनावश्यक रूपमा एप्रिसिएसन भनेको करेन्सीको भाउ माथि रहने भयो। त्यसले गर्दा हामीले नेपालबाट जति पनि व्यापार बाहिर गर्नु पर्थ्यो, निर्यात गर्नु पर्थ्यो, त्यो गर्नलाई त्यसले अप्ठ्यारो पार्यो भन्ने हो। हाम्रो करेन्सी एप्रिसिएसन हुँदाखेरि हामीले पुँजीगत वस्तुहरू आयात गरेर अनि धेरैभन्दा धेरै त्यस्ता खालको वस्तुहरू आयात गरेर विकास निर्माण कामहरू एउटा रफ्तारमा माथि उठाउन सकेको भए त हाम्रो मुद्रा एप्रिसिएसन भएको भनेको बढोत्तरी भएको भए पनि केही फरक पर्दैन। तर हामीले त्यो काम गर्न नसकेको हुनाले जुन ढङ्गले यो विनिमय दरबाट हामीले नाफा अथवा देशको अर्थतन्त्रलाई फाइदा लिन सक्नु पर्थ्यो त्यो लिन सकेको अवस्था भएन। यो चाहिँ खास गरी अब नेपालको अर्थतन्त्र चलायमान गराउने जिम्मा लिएर बसेका नीति निर्माताहरूले ध्यान दिनुपर्ने कुरा हो।
सन् 1993 देखि भारूसँग एउटै दर कायम रहँदा नेपालमा आर्थिक एवं संरचनागत रूपमा धेरै परिवर्तन भइसकेका छन्। मुख्यतः विदेशी मुद्रा सञ्चित पर्याप्त हुँदा पनि आर्थिक गतिविधि सुस्त हुनु, उत्पादन क्षेत्र कमजोर रहनु जस्ता सङ्केतले अब भारूसँगको विनिमय दरमा पुनरावलोकन आवश्यक भएको विश्लेषण गरिएको छ।
हाम्रो मुद्राको जति भाउ पर्नु पर्थ्यो त्योभन्दा बढी परेको छ, जसको कारणले गर्दाखेरि हामीले बाहिर गर्ने व्यापार चाहिँ महँगो भएको छ। अन्तर्राष्ट्रिय बजारमा हाम्रो उत्पादनको चिजहरू चाहिने भन्दा बढी महँगो भएको छ, जसले गर्दा त्यही भारतीय वस्तुसँग पनि हामीले प्रतिस्पर्धा गर्न सकिरहेका छैनौँ। पूर्ण रूपमा परिवर्तन गर्दाखेरि एकदमै हाइली स्पेकुलेटिभ हुन्थ्यो, त्यसले गर्दा त्यो घाटा हुन्थ्यो। अब 3 दशकभन्दा बढीसम्म एउटै दर राख्दाखेरि नेपालको विनिमय प्रणालीप्रति पनि एक खालको शङ्का हुने भयो, यो कहिले परिवर्तन हुँदैन भनेर यतापट्टि धेरै त्यो फरेक्स ट्रेडमा इन्भल्भ हुने मान्छेहरूले चासै नदिने अवस्था भयो। त्यो पनि विनिमय प्रणालीमा राम्रो इमेज बनाउँदैन त्यसले। कहीँ अहिले पनि त्यो यो नाफाको करेन्सी अथवा यसबाट अलिकति नेपाली करेन्सीको डिमान्ड बढाउने उपायमा कहिले पनि ध्यान गएन। पूर्ण परिवर्तन पनि होइन, अहिलेको जस्तै अवस्था पनि होइन। अब यसलाई कुनै हिसाबले एउटा मेकानिजम बनाएर यसलाई समय समयमा पुनरावलोकन गर्ने गरी त्यही दरमा फिक्स्ड रेटबाटै जाने हो भने पनि त्यसको एउटा मेकानिजमको आधारमा होइन समय समयमा पिरियडिक एडजस्टमेन्ट भनेर भन्छौँ, त्यो गरेर जानुपर्छ।
सन् 1960मा पहिलोपटक भारु 1 बराबर नेपाली 1 रुपियाँ 60 पैसाको दर कायम गरिएको थियो।
त्यसपछि 1966मा भारु अमेरिकी डलरसँग कमजोर भएपछि यो दर 1 रुपैयाँ 1 पैसा कायम गरियो। सन् 1967मा पुनः 1 रुपैयाँ 35 पैसा तय गरियो। त्यसपछि 1985मा 1 रुपैयाँ 70 पैसा, 86मा 1 रुपैयाँ 68 पैसा, 91मा 1 रुपैयाँ 65 पैसा हुँदै 1993देखि भारु 1 बराबर नेपाली 1 रुपैयाँ 60 पैसामा कारोबार हुँदै आएको छ।
भर्खरै हामीले प्रस्तुत गर्यौं विनिमय दर सम्बन्धी सामग्री। कार्यक्रममा अब लिँदैछौँ छोटो व्यावसायिक विश्राम।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, Garima Bikas Bank. Access to all.
Reliable life, भरोसा यो हाम्रो सधैँ सधैँलाई। परिवार भएपछि चाहना थरी थरी पुरा पनि गर्नै पर्यो दुःख सुख गरी। हातमा हात मिलाउँदै अघि बढ्छु अब जिन्दगीमा समय कहिल्यै हुन्न एकनास। कुनै बेला लाग्न सक्छ सहयोगको आस। योजना छन् लाभदायी, सेवा पनि राम्रो, रिलायबल छ परिवार झै सधैँभरि हाम्रो।
सुरक्षित जीवन जिउन जीवन बिमा जरुरी छ। रिलायबल लाइफ सधैँभरिलाई।
तिमी ठिक त छौ नि?
म त ठिक छु। स्कुटर चाहिँ नयाँ किन्नु पर्ला जस्तो छ।
तपाईले आफ्नो सवारी साधनको थर्ड पार्टी इन्सुरेन्स अर्थात् तेस्रो पक्ष बिमासँगै कम्प्रिहेन्सिभ इन्सुरेन्स अर्थात् व्यापक बिमा पनि गर्न नभुल्नुहोस्।
व्यापक बिमाले तेस्रो पक्षलाई पुर्याएको क्षतिसँगै तपाईँको आफ्नै सवारी साधनमा भएको क्षति, चोरी, आगलागी, प्राकृतिक प्रकोप साथै अन्य अप्रत्याशित घटनाहरूबाट पनि सुरक्षा प्रदान गर्छ।
नेपाल बीमा प्राधिकरण, नेपालको बीमा नियमनकारी निकाय।
के तपाईले सामाजिक सञ्जालमा चिठा परेको, तपाईले काम पाउनु भएको या म बैंकको कर्मचारी हो भनेर तपाईले प्रयोग गर्नुभएको ब्याङ्किङ डिटेल जस्तै user name, password, OTP, CVV number त मागेको छैन?
यदि त्यस्ता खाले सन्देश, SMS वा कल प्राप्त गर्नुभएको छ भने आफ्नो ब्याङ्किङ विवरणहरू नदिनुहोस्। आफ्नो ब्याङ्कको नजिकको शाखा वा प्रहरी कार्यालय गई सम्पूर्ण विवरणहरू समेत सम्पर्क गर्नुहुन अनुरोध गर्दछौँ। सचेत रहौँ, सम्भावित ठगीबाट बाँचौँ।
सचेत रहौँ, सम्भावित ठगीबाट बाँचौँ।
Hello Samarpan, why did it take so long to pick up a phone call? सब ठिक छ नि?
All good, sir. Busy with some production stuff.
Thank God.
किन र सर, के भयो?
आज मैले हाम्रो फ्याक्ट्री, सम्पत्ति, गाडी, सामान सब जलेको देखेँ। So worried.
चिन्ता नलिनुहोस् न sir. We have protected our future with Prabhu Insurance.
यस्तो दुःख मेहनतले कमाएको सम्पत्ति सपनामा त यति चिन्ता हुन्छ भने विपनामा नि। म त निर्धक्क छु। प्रभु इन्स्योरेन्स जो छ साथ। अनि तपाईँको?
Prabhu Insurance, protecting your future.
आमा, आज मैले एउटा कुरा थाहा पाएँ नि, टिचरले भन्नुभएको।
के कुरा थाहा पायौ छोरी?
हामीलाई तपाईँको अन्तिम किमोको लागि पैसा चाहिरहेको थियो नि। अब चल सम्पत्ति राखेर ऋण दिन र लिन पाइन्छ।
दिदी, चल सम्पत्ति धितोमै राखेर पनि ऋण लिन र दिन सकिन्छ। तपाईँको यो पसलको टेबल, कुर्सी, भाँडाकुँडा, फलफुलको बोट बिरुवा वा अथवा कुनै सवारी साधन तथा कुनै पनि प्रकारको चल सम्पत्ति सुरक्षित कारोबार कार्यालयमा दर्ता गराउने भने मै ऋण दिन्छु। यी सबै कुराको जानकारी सुरक्षित कारोबार दर्ता कार्यालयबाट पनि थाहा पाउन सकिन्छ।
ग्राहकवर्गमाझ बीमाको विश्वासिलो र गुणस्तरीय सेवाको स्तरोन्नति गर्न सगरमाथा झैं अटल र उच्च मनोबल तथा लुम्बिनी झैं समृद्ध र उन्नत जनशक्तिको प्रयोग गरी नेपालकै उत्कृष्ट जेनरल इन्सुरेन्स कम्पनी बन्ने लक्ष्य लिई अब सगरमाथा इन्सुरेन्स कम्पनी लिमिटेड र Lumbini general insurance company limited एकीकरण भई Sagarmatha Lumbini insurance company limited Salico भएका छौँ। सलिको, विश्वासको सम्बन्ध, एकताको प्रतीक।
हेलो, नमस्कार बा।
हेलो, नमस्कार।
म ब्याङ्कबाट बोल्दैछु। तपाईँको ब्याङ्कको खाता बन्द हुन लागेको रहेछ।
हजुर।
नवीकरण गर्नुपर्छ। तपाईँको मोबाइलमा ओटिपी आएको होला, भनिदिनुहोस् त।
ए हो र बाबु, एकछिन पर्खनुहोस् ल।
बा पर्ख्नुहोस्। कुनै पनि ब्याङ्क तथा वित्तीय संस्थाले कहिले पनि फोन गरेर ओटिपी तथा सेवाग्राहीको गोप्य विवरण, पासवर्ड, पिन कहिले माग्दैन। यस्ता विवरण कसैलाई दिनु हुँदैन, ठगी हुन सक्छ।
सतर्क रहौँ, ठगीबाट बचौँ।
मञ्जुश्री फाइनेन्स लिमिटेडद्वारा जनहितमा जारी सन्देश।
व्यावसायिक विश्रामपछि पुनः स्वागत छ कार्यक्रम वित्तीय शिक्षामा। अब लागौं कार्यक्रमको दोस्रो खण्ड अन्तर्गत वित्तीय संवादतर्फ।
वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।
दर्शकवृन्द, हामी वित्तीय संवादमा आइपुगेका छौँ।
यसको कार्यक्रम
वित्तीय संवादमा आज हामी अर्थतन्त्रको शिथिलताको कुरा र विशेष गरी एफएटिएफले राखेको ग्रे लिस्टको कुराकानी गर्छौँ र यसमा बिमा क्षेत्र र बिमा क्षेत्रलाई नियमन गर्न बनेको नेपाल बिमा प्राधिकरणले गरिरहेका कामहरूको विषयमा कुराकानी गर्छौँ।
त्यो भने अहिले विज्ञापनको कुरा अब बाहिर जाने भएको मतदाता त्यति बेला जुन तरिकाले आएको कुरा त्यसो भएको हुनाले मधेसका एउटा नयाँ राजनीतिक दलहरूको प्रतिको आशा र आशंका पनि सँगसँगै जगाएको।
फाइनेन्सियल एक्सन टास्क फोर्सले नेपाललाई दोस्रो पटक ग्रे लिस्टमा राखेको छ। सम्पत्ति शुद्धिकरण र आतङ्कवादको मामिलामा
अब पुराना दलहरूलाई पनि विश्वास छैन, तर नयाँ दलहरूलाई पनि विश्वास गरिहाल्ने अवस्था छैन भनेर हिसाबले मिश्रित एउटा महसुस सुनाइराख्नु भएको अवस्था छ भनेपछि मसँग एकजना मतदाता यहाँ हुनुहुन्छ, उहाँसँग अलिकति कुराकानी गर्छु यो विषयमा।
गर्नुपर्ने नियमनका विषयहरूमा र एक वर्षको समय अवधि घर्किसकेको अवस्था छ र अब एक वर्षमा नेपालले त्यसलाई सुधार्नुपर्नेछ, केही प्रावधानहरू, केही नीति नियमहरू, केही एक्सन लिनुपर्नेछ र त्यसबाट बाहिर निस्किन सक्नेछ।
यहाँलाई स्वागत छ नमस्कार। धन्यवाद। आराम
बिमा क्षेत्रको कुरा गर्ने हो भने बिमा क्षेत्रमा नेपालमा जसरी बिमा हुन्छ, जुन माध्यमबाट बिमितहरू बिमा कम्पनीहरूसम्म पहुँचमा आउँछन्, त्यो क्षेत्रदेखि नै सुधार गर्नुपर्ने अवस्था छ भनेर कतिपयले भनिरहन्छन् र यसलाई सबै कुरालाई हेर्नका लागि बनेको
हामी यहाँ मधेसमा उहाँहरूले लगातार अलिक विश्वास भन्नुभयो, तपाईँलाई चाहिँ के लाग्छ? मलाई पनि त्यो सेम हो। अहिलेसम्म जति पनि नेताहरू जेसुकै गर्ने छ, प्रगतिको कार्यहरू केही पनि भएको छैन।
नियमन गर्ने निकाय भनेको नेपाल बिमा प्राधिकरण हो र बिमा प्राधिकरणभित्र पनि सम्पत्ति शुद्धिकरण शाखा भनेर एउटा छुट्टै शाखा रहेको छ।
केही पनि शिक्षामा सुधार भएको छैन, स्वास्थ्यमा सुधार छैन। स्वास्थ्य तपाईँलाई अस्पतालहरू भयो भने तपाईँलाई खण्डहर टाइपको देखिन्छ। यहाँबाट यो सिधै तपाईँलाई चाहिँ अर्को ठाउँमा पुर्याउने काम भइरहेको छ।
त्यसले नीति नियमहरू के कसरी अगाडि बढाइरहेको छ, कस्ता निर्देशिकाहरू जारी गरिरहेको छ, नीति नियमहरू जारी गरिरहेको छ, आज हामी यो विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ।
यहाँनिर स्वास्थ्य र शिक्षाको पनि काम अहिले स्वास्थ्यमा भनेपछि तपाईँलाई सिधै बाहिर पुर्याइदिएको छ। र यहाँनिर शिक्षामा भनेपछि तपाईँलाई सबभन्दा राम्रो पनि थियो, तर अहिले चाहिँ तपाईँलाई सबभन्दा चाहिँ पछि लागेको छ यो शिक्षाहरूमा, र त्यो पनि सुधार।
सँगसँगै नेपालमा बिमाको कल्चर कसरी बढ्दै गइरहेको छ यो विषयमा पनि कुराकानी गर्छौँ र केही कम्पेयर पनि गर्छौँ। छिमेकी मुलुक र हाम्रो जस्तै अर्थतन्त्र भएका देशहरूमा बिमाको कल्चर कस्तो छ र नेपालमा के कस्तो रहेको छ, यो सन्तोषजनक हो अथवा बढाउनु पर्ने कुरा अझै बाँकी छ, यी विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्छौँ।
सबैभन्दा अगाडि र अहिले चाहिँ पछि थियो, के कारणले यस्तो भयो होला? यहाँको एउटा स्थानीय यसो बुझिराख्दाखेरि हेरिराख्दाखेरि त्यो राजनीतिज्ञले गर्दाखेरि तपाईँलाई सबजना चाहिँ सुरक्षा पनि भएर होइन, अनि ठाउँ ठाउँमा चाहिँ पुगेर एउटा विक्रेता अथवा नेता यहाँबाट बाहिर जाने प्रक्रियाहरू नै कानुन भने त्यही अब
त्यसका लागि हामीले नेपाल बिमा प्राधिकरण उपनिर्देशक पदम प्रसाद सोडारीलाई स्टुडियोमा निम्त्याएका छौँ। सर, स्वागत गरेँ मैले।
धन्यवाद।
हेरविचार तपाईँहरूले जस्तै तपाईँको विद्यालयहरूमा तपाईँले तपाईँले त्यहाँको चाहिँ त्यो सिस्टम के छ,
अलिकति मैले ब्याकग्राउन्डमा पनि भने, यो सम्पत्ति शुद्धिकरणको मामिलामा ग्रे लिस्टमा छ नेपाल। अब नियमन गर्ने निकायका हिसाबले तपाईँहरू नेपाल बिमा प्राधिकरणले अहिलेको अवस्थामा के गरिरहनु भएको छ यो कुराबाट बाहिर निस्किनका लागि?
कसरी के अरे विद्यालय व्यवस्थापन समितिको कार्यहरू छ, तिनीहरू चाहिँ हेरविचार यहाँबाट प्रतिनिधित्व गरेर संसदसम्म जाने प्रक्रिया नै
नेपाल दोस्रो पटक एफएटिएफको ग्रे लिस्टमा परेको छ।
अब त्यो चाहिँ अब त्यो राजनीतिक कुराहरू हो त्यो, अब त्यति चाहिँ जानकारी भएन धन्यवाद नै।
त्यो त्यति सुखद अवस्था होइन हामी सबैको लागि।
तर यो विषय चाहिँ छ तपाईँलाई रेखदेख चाहिँ केही पनि छैन।
तर यो जुन तपाईँले ग्रे लिस्टबाट निस्कनका लागि प्राधिकरणले के गरिराखेको छ भन्नुभएको छ, साह्रै सान्दर्भिक प्रश्न छ।
आर्थिक यहाँहरूले पनि रचेको प्रक्रियालाई उहाँहरू
यसका लागि चाहिँ प्राधिकरणको एकल प्रयासले हुने कुरा यो होइन। समग्र नेपालले विभिन्न नियमनकारी निकाय, अनुसन्धानकारी निकाय, राज्य भनौँ, मुख्यतः यसको एउटा डेडिकेटेड विभाग नै छ, सम्पत्ति शुद्धिकरण
यहाँको अनुभव तपाईँलाई स्वास्थ्य र शिक्षा यो दुईटामा चाहिँ ज्यादा जोड दिनुपर्छ यहाँनिर। जनशक्ति नियोजन भन्ने हुन्छ नि त, हो त्यो चिज चाहिँ ध्यान दिनुपर्छ।
विभाग, निवारण विभाग छ।
पनि
यो सबै निकायले एक आपसमा चाहिँ समन्वय गरेर समग्र यो ग्रे लिस्टबाट निस्कनका लागि संयुक्त प्रयास गर्नुपर्छ र गरिराखेको पनि छ। यसका लागि जब हामी ग्रे लिस्टमा पर्यौँ, ग्रे लिस्टमा पर्नभन्दा अगाडि नै यो 2023मा नेपालको म्युचुअल इभ्यालुएसन भएको थियो।
अब यो क्षेत्रबाट प्रतिनिधित्व चान्दा बाँकी भइसक्यो होइन। अब यस्ता चाहन्छौँ प्रतिनिधि जसले काम गरेर देखाओस्, यो क्षेत्र होइन कि वाहवाहीको लागि, चन्दाको लागि, छाक मासु भात खानको लागि, पेट्रोलको लागि, त्यसको लागि हामीले त्यस्तो प्रतिनिधित्व छैनौँ।
त्यसपछि हामी एक वर्ष 2024मा पोस्ट अब्जर्भेसनको पिरियडमा हामीले धेरै विषयवस्तुहरू मूलत एफएटिएफले डेभलपमेन्ट गरेको जुन अन्तर्राष्ट्रिय प्रिन्सिपल छ, मान्यता छ, हामी रिकमेन्डेसन भनेर भन्छौँ, त्यो 40वटा रिकमेन्डेसनको माइक्रो रूपमा नेपालमा एसेसमेन्ट गरेको हो र त्यसका आधारमा केही रिकमेन्डेसन्सहरू हामीले भनौँ उसको मान्यता अनुसार हामीले पुरा गर्न नसकेर हामी 25 को फेब्रुअरी प्लेनरीबाट नेपाल र लाओससँगै दुईटा कन्ट्री चाहिँ एफएटिएफले ग्रे लिस्टिङ गरेको कुरा सत्य हो।
हामी 28 सबै युवाहरू भइसकेका छौँ। सबैले सोचेका कि नयाँ प्रतिनिधित्व गर्ने व्यक्ति हामीलाई चाहियो। यो भन्नुभयो, फेरि दिशा कमी नै हो कि? अब त्यो समय आएको हेरौँला होइन। अब छान्दा छान्दै वाक्क भएको हुनाले अब जस्तो भन्नुको अर्थ यो हो कि पुरानो प्रतिनिधिहरू हामीहरूले हेरिसकेका छौँ।
अब यसबाट निस्कनका लागि मूलत नेपाल सरकारले ग्रे लिस्टबाट निस्कने विस्तृतीकरण योजना 2 वर्षको तयार गरेको छ।
अब यस्तो चाहन्छौँ कुनै नयाँ आओस्, केही गरेर देखाओस् प्रदेशको लागि। नयाँ भनेको राजसभा।
त्यसमा विभिन्न निकायको जिम्मेवारी तोकिएको छ।
अब यो युवा मध्येमा रासोपा नै आउँछ भन्ने छैन, होइन, तोकिएको छैन कि रासोपामा नै हामी हाल्छौँ भनेर।
तीमध्ये म बीमा प्राधिकरणको नियमनकारी निकाय, बीमा क्षेत्रको नियमनकारी निकाय बीमा प्राधिकरण भएको र प्राधिकरणको सम्पत्ति शुद्धिकरण निवारण शाखामा भएको हिसाबले म प्राधिकरणले गरेका प्रयासहरू तपाईँको अगाडि यो लोकप्रिय हिमालय टेलिभिजन मार्फत राख्न चाहन्छु।
सिके राउतहरू पनि नयाँ नै हुन् भन्नु। अब सिके राउतहरूलाई पनि हेरिसकेका छौँ होइन। अब नाम त के लिनु, पार्टी भइसकेकोलाई लिएर उहाँहरूलाई पनि यस्तो छानेर हामी जानेछौँ जुनले काम गरोस्, देखाओस्, यो प्रदेशमा केही गर्न सक्छ।
अब प्राधिकरणले पनि तपाईँले भन्नुभए जस्तै समग्र बीमा क्षेत्रमा जति बिमितहरू कम्पनी मार्फत एज अ ग्राहकको रूपमा प्रवेश गर्नुहुन्छ, उहाँहरूको
यो क्षेत्र 35-36 आतंकद्वार
ग्राहक पहिचान विवरण अद्यावधिक गर्नेदेखि लिएर बीमा कम्पनीले प्राधिकरणले निर्देशन गरे बमोजिमका जति पनि चाहिँ क्रियाकलापहरू छन् त्यसलाई पालना गर्ने क्रममा हामी कटिबद्ध भएर लागेका छौँ।
मध्येबाट यसो हेर्दाखेरि समाधान होला भन्ने त्यसको पात्र होइन, त्यस्तो पात्र हामीले छानिसकेका छैनौँ। हामी युवाहरूको चाहना अनुसार अब यो क्षेत्रमा कुन अब आउने ठाउँमा त अब 10 दिन जति बाँकी छ।
ग्रे लिस्टमा परेसँगै एफएटिएफको मान्यता त्यो रिकमेन्डेसन अनुसार हामीले हाम्रो सम्पत्ति शुद्धिकरण निवारणसँग सम्बन्धित निर्देशिका जुन अलि पुरानो पनि थियो र म्युचुअल इभ्यालुएसनको क्रममा त्यसमा संशोधन गर्नुपर्ने विषय भनेर उठाएको पनि थियो, त्यसलाई हामीले परिष्कृत गरेर 2082 सालको भदौको 3 गते प्राधिकरणको सञ्चालक समितिबाट पास गरेर एक महिनाको चाहिँ बिमकलाई तयारी अवधि समेत दिएर असोजको 3 गतेबाट लागू हुने गरी हामीले त्यो जारी गरिसकेका छौँ।
अब त्यसमा मत हाल्दाखेरि सबै युवाहरूले मिलेर सोचेर मत मात्रै हाल्नुपर्ने हुन्छ, प्रतिनिधित्व छाने। पुराना दल र शैलीबाट हो, सही कुरा हो। यो पुराना दलहरूलाई हामी बुढापाकाहरूले, बालबालिकाहरूले, हामी यङ्स्टरहरूले सबैले हेरिसकेका छौँ। अब नयाँले केही
त्यसमा हामीले धेरै कुराहरू बीमा कम्पनीले कम्प्लाइन्स गर्नुपर्ने कुराहरू उल्लेख गरेका छौँ र बीमा कम्पनी पनि आफैमा एउटा चाहिँ पब्लिक लिमिटेड कम्पनी, एउटा स्वायत्त कम्पनी भएको कारणले गर्दा कम्पनी आफैले धेरै नीति कार्यविधिहरू बनाएर आफ्नो व्यावसायिक सुशासन कायम गर्नुपर्ने कुरा छ।
बढी गौरले
ती कुराहरू हामीले त्यहाँ उल्लेख गरेका छौँ। साथसाथै अब हामीले अहिले ग्रे लिस्टबाट निस्कनका लागि सरकारले प्राधिकरणलाई 9वटा बुँदा तोकेर दिनुभएको छ।
पुग्दैन स्थानीय
त्यो 9वटा बुँदा भनेको मूलत बीमा क्षेत्रमा सम्पत्ति शुद्धिकरण निवारणसँग सम्बन्धमा अलिकति
राष्ट्रिय निर्वाचन यो भावना देखियोस् भनेर यहाँ
साक्षरता, जानकारी, यसको चाहिँ गाम्भीर्यता, यसको बुझाइ र यसमा संलग्न कर्मचारीहरूको क्षमता अभिवृद्धि गर्नु पर्यो भन्नेदेखि लिएर गएर क्षेत्रगत जोखिम मूल्याङ्कन गर्ने र संस्थागत जोखिम मूल्याङ्कन गर्ने, त्यो जोखिम मूल्याङ्कनका क्रममा देखिएका रिस्कहरू अथवा भन्नुहोस् त्यसका चाहिँ चुनौतीहरू, भल्नराबिलिटिजहरू आइडेन्टिफाइड गर्ने र त्यसलाई निराकरण गर्नका लागि कस्तो कन्ट्रोल मेजर, कस्तो निरोधात्मक उपाय अपनाउँदाखेरि ठिक हुन्छ भनेर सुझाव दिने, त्यही अनुसार बीमा क्षेत्रमा सम्पत्ति शुद्धिकरण गर्ने गराउने अवसरलाई निषेध गर्ने अथवा भन्नुहोस् अब अर्को प्रकारको त्यो आम विनाशकारी हात हतियार अथवा भनौँ प्रलिफिरेसन फाइनान्सिङ जुन भन्छौँ, आतङ्ककारी कार्यमा वित्तीय लगानी त नेपालमा अथवा भनौँ बीमा क्षेत्रमा छैन नै भन्ने प्रकारको दाबी छ।
एउटा गौरव अथवा मधेसमा विपरीत।
जहाँसम्म सम्पत्ति शुद्धिकरणको जोखिम भन्ने चाहिँ देखिएको छ, त्यसको हामी क्षेत्रगत मूल्याङ्कन अन्तिम चरणमा पुगेको छ। त्यसको सपोर्टमा चाहिँ राज्यले चाहिँ राष्ट्रिय जोखिम मूल्याङ्कन गरिरहेको छ।
अभिकर्तामा आधारित छ नेपालको बिमा कल्चर त, त्यहाँदेखि नै अथवा भनौँ हामीले ग्राहक पहिचान गर्दादेखि नै ध्यान पुर्याउनुपर्छ भनेर भनिरहनु भएको छ र उनीहरूको क्षमता अभिवृद्धिका लागि काम गर्नुपर्छ भनेर भनिराख्दाखेरि सम्पत्ति शुद्धिकरणको मामिलामा विशेष गरी अभिकर्ताहरू जो हुनुहुन्छ उहाँहरूले के कस्ता कुरामा ध्यान दिनुपर्छ?
पहिला बिरामीहरू निर्वाचन निर्वाचन म निर्वाचन भएपछि छैन।
अभिकर्ताको जिम्मेवारी उहाँहरूले चाहिँ बिजनेस पुलिङ गरिदिने हो, ग्राहकलाई बिमाको बारेमा कन्भिन्स गर्ने र त्यो ग्राहकलाई बिमा कम्पनीसम्म जोडिदिने, त्यति काम चाहिँ अभिकर्ताको हुन्छ। र सम्पत्ति शुद्धिकरण निवारणका अथवा भनौँ आतङ्ककारी क्रियाकलापका सबै जिम्मेवारी चाहिँ अभिकर्ताले नै पुरा गर्नुपर्छ भन्न खोजेको होइन, किनभने आफआफ्नो चाहिँ कामको प्रकृति अनुसारको जिम्मेवारी लिने हो। जुन ग्राहकलाई अभिकर्ताले बिमा गराउनका लागि प्रस्ताव गर्नुहुन्छ, प्रस्ताव फारम भराउनुहुन्छ, ती ग्राहकको विवरणहरू जुन ग्राहकले एउटा चाहिँ भन्नुहोस् न चाहिँ बिमा गर्ने क्रममा चाहिँ बिमा कम्पनीले आफ्नो अन्डरराइटिङ मेनुअल अथवा सम्पत्ति शुद्धिकरण निर्देशनले व्यवस्था गरे बमोजिमका चाहिँ ग्राहक पहिचानका जुन विवरणहरू अद्यावधिक गर्नुपर्ने हुन्छ, त्यो विवरण अद्यावधिक गर्ने क्रममा चाहिँ उहाँले सहजीकरण गरिदिनु पर्यो, नम्बर 1। र अनि उहाँहरूले के बुझ्नु पर्यो भने बिमा गर्ने ग्राहक कतिको जोखिमपूर्ण हो अथवा भनौँ राज्यमा हाम्रो देश जसरी ग्रे लिस्टमा पर्यो भनिराखेका छौँ, अब व्यावसायिक लक्ष्य मात्र हासिल गरेर भएन, व्यावसायिक लक्ष्य सँगसँगै राज्यको कानुनले तोकेका कुराहरू परिपालना गर्नुपर्ने जुन न्यूनतम मापदण्ड छ, त्यो मापदण्ड के हो, किन यसो गर्नु परेको छ, हामी किन ग्रे लिस्टमा परेका छौँ, मैले ग्राहकको बारेमा सही सत्य तथ्य विवरण उपलब्ध गराएन भने के हुन्छ भन्ने कन्सिक्वेन्स पनि उहाँहरूले आफ्नो चाहिँ भनौँ न जिम्मेवारी अनुसार बुझ्नु पर्यो। व्यावसायिक लक्ष्य मात्रै हासिल गरेर जसरी पनि बिमा गर्ने गराउने भन्ने मात्रै उद्देश्यमा लाग्नु भएन। त्यो चाहिँ उहाँहरूले पनि ग्राहकको जोखिमको अवस्था अथवा भनौँ बुझिने भाषामा भन्नुपर्दा प्रिमियम भुक्तानी गर्ने जुन बिमा गरे बापत भुक्तानी गर्नुपर्ने शुल्क छ, त्यो शुल्क भुक्तानी गर्ने आर्थिक हैसियत अथवा भन्नुहोस् आम्दानीको स्रोत चाहिँ जो बिमितलाई बिमा गर्न गराउन उहाँहरू लागिराख्नु भएको छ त्यो उहाँहरूको हो कि होइन भन्ने कुरा चाहिँ बिमा कम्पनीले बुझ्ने कुरालाई उहाँहरूले पनि, किनभने पहिलो चरणमा त ग्राहकलाई त अभिकर्ताले भेट्नुहुन्छ, उहाँहरूले पनि सत्य तथ्य विवरण उपलब्ध गराउन सहजीकरण गरेर मद्दत चाहिँ पुर्याउनुपर्छ।
हामीले सम्पत्ति शुद्धिकरणको कुराकानी गऱ्यौँ, अब यो बिमाको पहुँच र दायराको कुरा गरौँ। छुट्टै मैले यहाँ जसरी लेखेर ल्याएको छु त्यसरी नै प्रश्न सुनाएँ। नेपालमा जीवन बिमा सुरु भएको 50 वर्ष भएछ र बिमाको दायरामा रहेको जनसङ्ख्या पनि 50% पुगेको छ भनेर मैले एउटा डाटा ल्याएको छु। यसलाई नियामक निकाय प्राधिकरणले कसरी हेरेको छ? नेपाल जस्तै अर्थतन्त्र भएका वा हाम्रा छिमेकी मुलुकहरूको कुरा गर्दाखेरि यो कस्तो अवस्था हो, हामी कहाँ छौँ?
अब बिमाका विभिन्न मोडल हुन्छन्। अब कतिपय बिमा राज्यले अनिवार्य गरेको बिमा हुन्छ, कतिपय व्यक्तिको आफ्नो चाहिँ आर्थिक अथवा भन्नुहोस् आम्दानीको स्तर अनुसार गर्ने जीवन बिमाका पोलिसीहरू हुन्छन्, कतिपय सम्पत्तिको बिमा कुनै कानुनले अनिवार्य गरेको हुन्छ, कतिपय व्यक्तिले आफ्नो सम्पत्तिको सुरक्षाका लागि अथवा भन्नुहोस् भविष्यमा हुन सक्ने विभिन्न प्रकारका चाहिँ प्राकृतिक अथवा मानव सिर्जित जोखिमबाट चाहिँ आर्थिक क्षति भयो भने त्यसको सम्पत्तिको क्षतिपूर्ति प्राप्त गर्ने उद्देश्यले बिमा गरिने हो। तपाईँले भन्नुभए जस्तै हाम्रो लगभग हामी
भएको देखिन्छ। त्यो व्यापार पनि अलिक व्यवस्थित
38% को हाराहारीमा चाहिँ हाम्रो चाहिँ यो
गर्दाखेरि हामीलाई धेरै समस्या छ।
जीवन बिमाको पहुँच हो। र अनि 17 देखि 18% हाराहारीमा चाहिँ हाम्रो चाहिँ यो वैदेशिक रोजगारमा जाने जुन श्रमिकहरू हुनुहुन्छ, श्रम स्वीकृति गरेर जाने, उहाँहरूको चाहिँ अनिवार्य बिमा गरिएको छ। यो दुइटैलाई जोड्दाखेरि हामी 50%को हाराहारीमा पुग्यौँ भन्ने स्थिति हो। त्यसकारण यो बिमाको पहुँचको हिसाबले भन्दा हाम्रो जस्तो डेभलपिङ अथवा लिस्ट डेभलप्ड कन्ट्रीहरूमा यो बिमाको पहुँच नराम्रो होइन। समकालीन हाम्रा छिमेकी मुलुकहरूको तुलनामा बिमा क्षेत्रले
भनेको 50% नराम्रो होइन कि 38%? किनभने तपाईँले दुईटा
38% पनि नराम्रो होइन, 38% पनि नराम्रो होइन।
आहा
हाम्रो जस्तै अर्थतन्त्र भएका मुलुकहरूमा हामीलाई लाग्छ यति प्रतिशत पनि पुगेको छैन।
आहा आहा
हामीले कम्पेयर गरेर हेर्न पनि सक्छौँ। छिमेकी मुलुककै कुरा गर्ने हो भने पनि 30 देखि 35% मात्रै बिमाको पहुँच हो। भले उहाँहरूले चाहिँ छुट्टै गरेर स्वास्थ्य बिमाको मात्रै पहुँचको कुरा गर्ने हो भने छिमेकी मुलुकहरूमा धेरै राम्रो स्थिति छ। अब यसको पहुँच चाहिँ केही कन्ट्रीमा त 90% भन्दा माथि पनि पुगेको छ। यो बिमाको पहुँचलाई चाहिँ क्याटेगोरी छुट्याएर हेर्नुपर्ने हुन्छ। अब मानिसले यो जीवन बिमाको कुरा आफ्नो आवश्यकता र आम्दानीको हैसियत अनुसार गर्छन्। सबैलाई जीवन बिमा किन गरेन भनेर भन्न सक्ने स्थिति हुन्न।
कन्ट्रीको आफआफ्नो सामाजिक सुरक्षाका मोडेलहरू पनि हुन्छन्, अरू अरू तरिकाले मानिसले चाहिँ आफ्नो भविष्य सुरक्षित गर्ने विभिन्न उपायहरू अपनाएका हुन्छन्। त्यसकारण यो बिमाको कल्चर, बिमा नै गरेर चाहिँ हाम्रो चाहिँ सामाजिक सुरक्षाको आधार नै बिमा हो भन्ने किसिमको चाहिँ हाम्रो चाहिँ सामाजिक अवधारणाको विकास हुन सकेको छैन। त्यसकारण यो परिस्थितिमा, हाम्रो यो इकोनोमीमा, हाम्रो यो चाहिँ साक्षरताको स्थितिमा यो जुन हामीले बिमाको दायरा पहुँच भनिराखेका छौँ, यो हाम्रो सन्तोषजनक पहुँच हो भन्ने मलाई लाग्छ।
सन्तोषजनक अवस्थामा हामी छौँ भनिरहँदा पनि एउटा टार्गेट त फिक्स गर्नुभयो होला, लक्ष्य होला प्राधिकरणको पनि, र त्यसै अनुसारका नीति निर्देशनहरू पनि होलान्।
हेलो,
यसले कसरी काम गरिरहेको छ, टार्गेट भेट्नका लागि कसरी काम भइरहेको छ?
यहाँलाई के समस्या छ जस्तो लाग्छ यो स्थानीय भन्नुपर्दा यही समस्या हो।
नेपाल बिमा प्राधिकरणको उद्देश्यमै के छ भन्नु होला भने यो नियमनकारी निकाय मात्रै नभएर यो चाहिँ बिमाको प्रवर्धन गर्ने, विकास गर्ने पनि जिम्मेवारी चाहिँ यहाँ तोकिएको छ।
विगतमा धेरैले पठाउनु भएको छ। के हो परिवर्तन जेनजी काण्ड आयो, यहाँ ऊर्जा आयो, अब युवाहरू के गर्छ गर्दैन, उनीहरूको चाहना हो, बुढापाकाको होइन।
हामीले हाम्रो रणनीतिक योजनामा पनि बिमाको प्रवर्धन गर्ने, पहुँच अभिवृद्धि गर्ने भन्ने स्पष्ट लक्ष्य चाहिँ राखेका छौँ।
अब हेरौँ चुनाव जो आउँछ, उनीहरूको एउटा रेस हो।
त्यही अनुसार प्राधिकरणमा बिमाको प्रवर्धन शाखा नै स्थापना भएको छ।
अब गगन राई आओ या बालेन दाई आओ, सरकार राम्रो चलाओस्, हामीहरूको यही चाहना हो।
विभिन्न प्रकारका प्रवर्धनात्मक क्रियाकलापहरू अहिले हामीले चाहिँ केन्द्रीय कार्यालय हुँदै हाम्रो प्रादेशिक कार्यालयले पनि प्रवर्धनसँग, बिमाको प्रवर्धनसँग सम्बन्धित यो कुरा चाहिँ क्षमता अभिवृद्धि गर्ने कुरा हो, विभिन्न तहका सरकारसँग सहकार्य गर्ने कुरा हो भनेर चाहिँ हाम्रो वार्षिक कार्यक्रम नै अथवा भन्नुहोस् रणनीतिक योजना, पञ्चवर्षीय योजनामा नै यो विषयहरू राखेर प्राधिकरण अगाडि बढिराखेको छ।
तपाईँले जेनजी भन्नुभयो, तर जेनजी उनीहरूसम्मको चाहिँ उम्मेदवारी बनाउनु। अब त्यही पुरानो जुन पार्टीहरू छ त्यही देश राम्रोसित चलाओस्, त्यही हाम्रो चाहना हो। अनि रासोपा नयाँ छ, जनमत पनि नयाँ नै छ, 1979मा मात्रै जिता हो, योभन्दा अगाडि मात्रै स्थापना भएको।
साथसाथै तपाईँले जुन कसरी भन्नुहोला भने अब कुन वर्ग, लक्षित वर्गसम्म बिमाको चाहिँ पहुँच अभिवृद्धि गर्ने भन्ने उद्देश्यले चाहिँ प्राधिकरणले चाहिँ लघु बिमाको कार्यक्रम छुट्टै बिमक नै लाइसेन्सिङ गरेर प्रादेशिक स्तरमा उहाँहरूको चाहिँ केन्द्रीय कार्यालय हुने गरी यो निम्न आय भएका वर्गहरूलाई लक्षित गरी त्यही अनुसारको चाहिँ बिमा लेख तयार गरेर पनि काम भइराखेको छ भने अरू जुन कन्भेन्सनल बिमा कम्पनीहरू छन्, कन्भेन्सनल प्रडक्टमा पनि निश्चित प्रतिशत चाहिँ लघु बिमाको बिमा लेख जारी गर्नुपर्ने अथवा त्यो वर्गसम्म पनि बिमाको सुविधा चाहिँ पुर्याउनु पर्ने भनिएको छ।
कुनै चिजको भिजन हुन्छ क्या, हामीहरू स्कुलमा पढेदेखि 10सम्म त अब काङ्ग्रेस हाम्रो पुरानो पार्टी हो, उनीहरू के गर्छ उसको भिजन हो। यो नयाँ पार्टीमा के छ, भिजन छ कि छैन, हामीहरूलाई के थाहा, पुरानो मान्छे। त्यसैले सरकार त कुनै पार्टी, चाहे काङ्ग्रेस हो या बालेन सरकार हो, त्यो आफ्नो ढङ्गले चलाउँछ।
साथसाथै केही निर्जीवन बिमा अन्तर्गत राज्यले नै प्रोएक्टिभ ढङ्गले कृषि बाली पशु बिमामा चाहिँ अनुदान नै दिएर पनि बिमाको पहुँच अभिवृद्धि गर्न सहजीकरण गरिराखेको छ भने बिमाको पछिल्लो दशकमा हामीले सरसर्ती तथ्याङ्क हेर्ने हो भने हाम्रो समग्र वित्तीय क्षेत्रलाई तुलना गरेर हेर्दा बिमा क्षेत्रले आफ्नो गति पक्रेको छ, लिइराखेको छ।
नेपालमा जीवन बिमाको कुरा गर्दाखेरि यो म्यादी जीवन बिमा अलिकति बढी प्रचलनमा छ। यो म्यादी जीवन बिमा भनेको के हो, यसले कसरी फाइदा पुर्याउँछ?
बजारको डोमिनेन्स चाहिँ एन्डोमेन्ट पोलिसीकै छ, प्रिमियमको भोल्युम हेर्ने हो भने। अब म्यादीलाई पनि प्रमोट गर्नुपर्छ भन्ने चाहिँ हामी सबैको कन्सर्न छ। तपाईँले भन्नुभयो जस्तै म्यादी बिमा भनेको चाहिँ बुझिने भाषामा भन्नुपर्दा बिमितको रिस्क कभर गर्ने, त्यो पनि मूलत क्याटेगोरिकली भन्ने हो भने मृत्यु जोखिम जुन चाहिँ व्यक्तिको जुन कुनै पनि कारणले मृत्यु हुनसक्छ र आय स्तर गुम्छ, परिवारका सदस्यलाई अप्ठ्यारो पर्छ भन्ने प्रकारको व्यक्तिको डेथ रिस्कलाई कभर गर्ने उद्देश्यले गरिने जुन बिमा त्यो चाहिँ टर्म इन्सुरेन्स हो, म्यादी बिमा हो। यो चाहिँ तुलनात्मक रूपमा चाहिँ अरू प्रकारको लगानी र बचतको कम्पोनेन्ट यसमा नहुने हुँदा यसको बिमा शुल्क पनि थोरै हुन्छ। थोरै बिमा शुल्कमा पनि व्यक्तिले आफ्नो जीवनको डेथ रिस्क जुन एक्सिडेन्ट हुनसक्छ अथवा रोग व्याधि हुनसक्छ, कुनै प्रकृतिले मान्छेको मृत्यु हुनसक्छ, तर बिमा गर्ने बेलामा चाहिँ त्यो मान्छे चाहिँ बिमा योग्य हुनु पऱ्यो।
स्वस्थ हुनु पर्यो।
फेरि त्यस्तो व्यक्तिको अप्रत्याशित रूपमा उसको जीवनमा आइपर्न सक्ने कारणले गर्दा हुने डेथका कारण जुन परिवारका सदस्यले भोग्नुपर्ने जुन आर्थिक समस्या हुन्छ त्यसको भनौँ न एक प्रकारको चाहिँ आर्थिक सोलुसन लिने उद्देश्यले गरिने बिमा चाहिँ म्यादी बिमा हो। यसको तपाईँले भन्नुभयो जस्तो प्रकारको चाहिँ विशेषता भनेको चाहिँ यसको चाहिँ बिमाले चाहिँ रिस्क कभर गर्ने हो, त्यो पनि विशेष त डेथ रिस्क त्यो कभर गर्ने प्रकारको बिमा हो। हाम्रो चाहिँ धेरैजसो अभिकर्ताहरूले बजारमा दूरदराजसम्म गाउँघरमा पुर्याउनु भएको बिमामा चाहिँ यो म्यादी बिमा भन्दा पनि अर्को जुन इन्डोमेन्ट जुन सावधिक बिमा छ त्यो बिमा अलि व्यक्तिको चाहिँ आम्दानीको स्तर अथवा भन्नुहोस् उसले बचत गर्न सक्ने क्षमता, कमाउन सक्ने क्षमतासँग जोडिएको र त्यसमा चाहिँ सर्भाइभल बेनिफिट पनि हुन्छ।
भनेको चाहिँ व्यक्तिको निश्चित बिमा अवधि समाप्त भइसकेपछि मेच्युरिटी भन्छौँ हामी, मेच्युरिटी भइसकेपछि त्यो व्यक्तिले चाहिँ केही रकम फिर्ता पाउँछ हैन, बचत गरेको रकम अथवा बिमाङ्क भन्छौँ हामी, अथवा त्यसले आर्जित गरेको चाहिँ बोनस जुन भेस्टेड बोनस भन्छौँ हामी, त्यो फिर्ता पाउने प्रकृतिका बिमाको चाहिँ बजारीकरण अलि धेरै भएको छ। यो चाहिँ सर्भाइभल बेनिफिट नहुने प्रकारको बिमा हो म्यादी बिमा भनेको। यो बिमाको चाहिँ अलिक प्रचार प्रसार कम भएको छ र प्योर रिस्क चाहिँ यसले कभर गर्छ। यसलाई पनि प्रचार प्रसारमा ल्याउनुपर्छ र आम मानिसको पहुँचमा पुग्ने बिमा चाहिँ यो हो।
बिमा साक्षरता र सचेतना बढाउनका लागि तपाईँहरूले नीतिगत रूपमा के पहल गर्दै हुनुहुन्छ, कस्ता कार्यक्रम आउँदैछ?
हाम्रो उद्देश्य प्रवर्धन पनि गर्नुपर्ने हो, बिमा साक्षरता अभिवृद्धि गर्नुपर्ने पनि हाम्रो चाहिँ प्राधिकरणको क्षेत्राधिकारभित्रै पर्ने हुँदा अब प्राधिकरणले यो बिमा यो साक्षरताको कार्यक्रम चाहिँ पालिका स्तरमा पुर्याउने, बिमितको घर दैलोमै पुर्याउने भनेर चाहिँ मलाई लाग्छ यो आज हामीले जे कार्यक्रम गर्दैछौँ यो पनि बिमा साक्षरताकै एउटा पाटो हो। यसै गरी हाम्रो विभिन्न रेडियो टेलिभिजनहरूमा पनि बिमाका बारेमा चाहिँ बिमा साक्षरताका जति पनि प्रवर्धनात्मक विषयवस्तुहरू छन् ती ब्रोडकास्टिङ भइराखेका छन्। साथसाथै प्राधिकरणले वार्षिक कार्यक्रम नै बनाएर स्थानीय तहसम्म बिमाका आवश्यकता, बिमाको चाहिँ विषयवस्तुहरू बुझाउनुपर्छ भनेर हाम्रा साथीहरू पनि मलाई लाग्छ आज पनि अहिले चुनावी माहौलले डिस्टर्ब नगरेको भए अब भनौँ न राज्य नै एउटा चाहिँ माहौलमा छ, विभिन्न ठाउँमा चाहिँ यो बिमा साक्षरताकै कार्यक्रम लिएर हाम्रो 6वटै प्रदेशका प्रादेशिक कार्यालयहरू पनि क्याटेगोरिकल्ली साक्षरताको कार्यक्रममा लागिराख्नु भएको छ। प्रदेश स्तरका रेडियो टेलिभिजनमा पनि हाम्रा बिमा साक्षरता कार्यक्रमहरू बजिराखेका छन्। साथसाथै अब विद्यालय तहबाटै बिमाको चाहिँ विषयवस्तुहरू विद्यार्थीलाई नै बुझाउनुपर्छ भनेर हामीले चाहिँ पाठ्यक्रममा अहिले हामीले पछिल्लो आवरमा हामीले गरेको चाहिँ यो सामाजिक अध्ययन विषय जुन कम्पलसरी विषय पनि हो, अनिवार्य विषय पनि हो, त्यहाँ चाहिँ विद्यार्थीलाई त्यहाँ जोखिम भन्ने पाठ छ, बचत भन्ने पाठ छ है, 10 कक्षामा त बिमा भन्ने नै पाठ छ, त्यहाँ चाहिँ बिमाको विषयवस्तुहरू राख्नुपर्छ भनेर हामीले पाठ्यक्रम विकास केन्द्रसँग समन्वय गरेर पाठ्य सामग्री नै तयार गरिसकेका छौँ। 5 कक्षादेखि नै आधारभूत सबै कुरा चाहिँ बिमाका विषयवस्तुहरू विद्यार्थीलाई रटाउने घोकाउने भन्दा पनि यो चाहिँ प्रचारात्मक र व्यावसायिक उद्देश्यले भन्दा पनि यसको आवश्यकता बोध गराउने र भोलि आर्थिक रूपमा चाहिँ अप्ठ्यारो जुन विभिन्न कारणका विपदले पर्न सक्छ, त्यसरी हुन सक्ने आर्थिक क्षति जुन छ त्यसलाई पहिल्यै हामीले चाहिँ बिमा करार गरेर चाहिँ जोखिम हस्तान्तरण गर्न सक्छौँ भन्ने जुन असल अन्तर्राष्ट्रिय अभ्यास पनि हो। बिमा भनेको हामीले नयाँ गर्नुपर्ने कुरा केही पनि छैन, संसारमा बिमाको धेरै अभ्यासहरू भइसकेका छन्, त्यही अभ्यासहरूलाई हामीले अनुसरण मात्रै गरेर हाम्रो जोखिमलाई हस्तान्तरण गर्ने एउटा माध्यम बिमा बनायौँ भने र त्यसमा जति पनि हाम्रा यो बिमा क्षेत्रमा संलग्न स्टेक होल्डरहरूले अलि हाम्रो चाहिँ सेवा प्रवाहलाई चाहिँ प्रभावकारी बनायौँ भने यसको विश्वसनीयता पनि बढ्न सक्छ। विद्यार्थीले विद्यालयमा अध्ययन गरेको कुरा चाहिँ अलि बढी चाहिँ त्यसको विश्वसनीय र अलि त्यो चाहिँ प्रभावकारी पनि हुन्छ भन्ने हाम्रो विश्वासका साथ विद्यालय त विश्वविद्यालयमा त व्यवस्थापन पढ्ने अथवा तपाईँले सुन्नु भएको छ अहिले त अब यो बिमाको एउटा प्राविधिक विषय एक्चुरियल साइन्स त्यसको समेत स्नातक तहको चाहिँ अध्ययन सुरु त्रिभुवन विश्वविद्यालयले गरिसकेको छ। विद्यालय तहदेखि युनिभर्सिटी तहसम्म अहिले पाठ्यक्रममा बिमा शिक्षाको बारेमा चर्चा परिचर्चा चलिरहेको छ। यो पनि तपाईँले भने जस्तै वित्तीय शिक्षा अन्तर्गत बिमा शिक्षाको एउटा चाहिँ अभियानको रूपमा चाहिँ प्राधिकरणले कार्य गरिराखेको छ भन्ने कुरा म तपाईँको यो लोकप्रिय हिमालय टेलिभिजन मार्फत यो कार्यक्रम हेरिराख्नु भएको, सुनिराख्नु भएको आम दर्शक महानुभावहरूमा पनि अपिल गर्न चाहन्छु।
हुन्छ, यो जुन प्रयास भइराखेको छ यो प्रयासले पक्कै पनि भोलि सकारात्मक परिणाम देला, यो आश गरौँ। आश गर्ने ठाउँ पक्कै पनि रहेछ। समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।
वित्तीय शिक्षा कार्यक्रमको हामी अन्त्यमा आइपुगेका छौँ। नेपाल राष्ट्र ब्याङ्क, नेपाल बीमा प्राधिकरण र नेपाल धितोपत्र बोर्डको सहकार्य रहेको यस कार्यक्रमको इन्फर्मेसन पार्टनरमा कर्जा सूचना केन्द्र लिमिटेड र सुरक्षित कारोबार दर्ता कार्यालय रहेका छन्। कार्यक्रममा Nepal stock exchange, Muktinath Vikas bank, Garima Vikas bank, reliable life insurance, Salico, Prabhu insurance र मञ्जुश्री फाइनेन्सको सहयोग रहेको छ। यो कार्यक्रम हिमालय टेलिभिजनसहित युट्युब च्यानलका साथै फेसबुक पेज मार्फत पनि हेर्न र सुन्न सक्नुहुनेछ। आजका लागि भने म लगायत वित्तीय शिक्षाका सम्पूर्ण युनिटलाई अर्को सातासम्मका लागि बिदा दिनुहोस्। नमस्कार।
वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।
In association with Nepal Rastra Bank, Nepal Bima Pradhikaran, Nepal Dhitopatra Board, information partner कर्जा सूचना केन्द्र लिमिटेड, कर्जाको सूचना वित्तीय क्षेत्रको हितमा। सुरक्षित कारोबार दर्ता कार्यालय, कारोबारको दर्ता धितोको सुनिश्चितता। Supported by
Nepal Stock Exchange Limited.
सुरक्षित जीवन जिउन जीवन बिमा जरुरी छ। रिलायबल लाइफ सधैँभरिलाई।
सलिको, विश्वासको सम्बन्ध, एकताको प्रतीक।
सचेत रहौँ, सम्भावित ठगीबाट बचौँ।
मुक्तिनाथ विकास ब्याङ्क, जनता ब्याङ्कमा होइन, ब्याङ्क जनतामा जानुपर्दछ।
Prabhu Insurance, protecting your future.
Garima Bikas Bank, access to all.
Manjushree Finance Limited, behind your happiness.
वित्तीय शिक्षा, वित्तीय समृद्धिको सारथी।